दर्शकबिन, यति बेला हामी यो खुर्कोट मन्थली सडक खण्ड अन्तर्गतको यो सुनकोशी माथिको पक्की पुलमा छौँ। यहाँ देख्न सक्नुहुनेछ यो पक्की पुल सुनकोशीमा आएको बाढीले चाहिँ यो पक्की पुलको आधा भाग बगाएको छ, रामेछापतर्फको आधा भाग बगाएको छ।
खुर्कोट मन्थली जोड्ने पक्की पुल बनेको 10 वर्ष बित्यो। 10 वर्षमा खुर्कोटलाई व्यावसायिक हब बनाउन खुर्कोट मन्थली पक्की पुलले ठूलो मद्दत गरेको थियो। 2071 सालको साउन 6 गते मंगलबार थियो, जति बेला खुर्कोटवासी निकै हौसिएका थिए, किनभने खुर्कोटदेखि मन्थली जोड्ने पक्की पुल तत्कालीन भौतिक पूर्वाधार मन्त्री विमलेन्द्र निधिले उद्घाटन गरी सवारी सञ्चालनमा आएको थियो। पक्की पुल सञ्चालनमा आएसँगै रामेछाप दोलखा मात्रै जोडिएको थिएन, बीपी राजमार्ग हुँदै काठमाडौँ र तराईदेखि उत्तरी चीन लामा बगरसम्म जोडेपछि खुर्कोट व्यावसायिक हब बन्दै गएको थियो। गत शुक्रबारदेखि परेको अविरल वर्षासँगै बाढीले शनिबार पुलको रामेछापतर्फको भाग बगाएपछि पक्की पुलले जोडेको खुर्कोट र रामेछापको सम्बन्ध टुट्यो। मन्थलीबाट आधा घण्टाकै दूरीमा खुर्कोटसँगै बीपी राजमार्गमा जोड्ने यस पुलले खुर्कोट बजारलाई 10 वर्षसम्म व्यावसायिक हब बनाउन साथ दिएको थियो। तर पुलसँगै खुर्कोटको तल्लो बजार बगेपछि खुर्कोटवासीको सपना पनि बगेको छ। पुल नभएपछि रामेछाप र सिन्धुली आवतजावतमा निकै समस्या भएको स्थानीय बताउँछन्।
बाटो एउटै छैन, हामी चाहिँ उताबाट बाटो फाँडेर सबले नौगढ हुँदै यता लौकुन हुँदै खुर्कोट आइपुग्यौँ हामी।
रामेछापबाट तपाईँको यहाँ चाहिँ हामीलाई व्यावसायिक हिसाबले चाहिँ भन्दा अलिकति व्यवसायमा सपोर्ट थियो, यो यातायात कार्यालय थियो। अब यताको सबै बाटो टुट्यो।
करिब 18 करोड लगानीमा बनेको पुल बगाएपछि अब पुल कहिले बन्ला भन्ने अन्यल स्थानीयमा छ। अविरल वर्षासँगै सुनकोशी नदीमा आएको बाढीले खुर्कोटको मात्रै होइन, रामेछापकै खाँडादेवी गाउँपालिका र सिन्धुलीको सुनकोशी गाउँपालिकाको दुम्जा स्थित बीपी राजमार्ग जोड्ने पक्की पुलको सबै भाग बगाएको छ। रोसी र सुनकोशी नदीमा आएको बाढीले 11 वर्ष लगाएर 4 वर्ष अगाडि मात्रै निर्माण सम्पन्न भएर सञ्चालनमा आएको पक्की पुल बगाएको छ। रामेछाप स्थित खाँडादेवी, दोरम्बा, सुनापति तथा सैलुङ क्षेत्रका स्थानीय यस पुलबाट प्रत्यक्ष लाभान्वित थिए। त्यति मात्रै नभएर यस पुलले 10 वर्ष द्वन्द्वमा तत्कालीन विद्रोही पक्ष र राज्य पक्षको चपेटामा परेको दोरम्बाबाट करिब 3 घण्टामै काठमाडौँ जान सकिने गरी सिधै काठमाडौँसँग जोडिएको भन्दै दोरम्बावासी खुसी थिए। बाढीले पुल बगाएपछि सबै खुसी खोसिएको स्थानीय बताउँछन्। पक्की पुल मात्रै नभएर सिन्धुलीमा एक दर्जन झोलुङ्गे पुल समेत बाढीमा बगेको जिल्ला प्रशासन कार्यालय सिन्धुलीले जनाएको छ। नेपाल टेलिभिजनका लागि अनिल भण्डारी, बागमती प्रदेश, सिन्धुली।